नमस्कार, म अर्जुन खतिवडा। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ एंगल्स एन्ड प्यारलल लाइन्स यानि कोणहरू र समानान्तर रेखाहरूको बारेमा छलफल गर्छौँ। र यस कक्षामा भने हामी एंगल्सको बारेमा यानि कोणको बारेमा बुझ्छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ एंगल्स एन्ड प्यारलल लाइन्स यानि कोणहरू र समानान्तर रेखाहरू। र यस कक्षामा भने हामी एंगल्सको बारेमा छलफल गर्छौँ यानि कोणहरूको बारेमा छलफल गर्छौँ। र पहिला एंगल भनेको के हो यो कुरा बुझौँ। जस्तै यो दुईटा रेखा दिएको छ, यहाँ मानौ यहाँ ठिटा भन्ने केही छ र हामी यो ठिटा भनेको नै के भन्छौँ, एंगल भनेर भन्छौँ। एंगल के को? यो दुईटा लाइनको है। अब यो एंगल कसरी निक्लिन्छ त, एंगल भनेको के हो त भन्नलाई यदि यो लाइनलाई हामीले रोटेसन गरेर यहाँ पुर्याउँदाखेरि जुन भ्याल्यु आउँछ त्यो कुरालाई नै हामी ठिटा भन्छौँ। र हामीले प्राय ठिटालाई केमा लेख्ने गर्छौँ भन्दाखेरि डिग्रीमा लेख्ने गर्छौँ है। जस्तै 30 डिग्री भयो, जस्तै theta is equals to 45 degree भयो। भन्नुको अर्थात् यो लाइनलाई रोटेट गरेर यहाँ पुर्याउन जति यो भ्याल्यु लाग्छ त्यो कुरालाई नै हामी एंगल भन्छौँ। र यति भएपछि अब हामीले विभिन्न प्रकारका कोणहरूको बारेमा छलफल गर्छौँ। र पहिलो छ भर्टिकल्ली अपोजिट एंगल्स यानि शीर्षाभिमुख कोणहरू। मानौ हामीसँग दुईटा लाइन दिएको छ, रेखाहरू दिएको छ, एबी र सिडी, एबी र रेखा सिडी दिएको छ। यो दुई रेखाहरू बिन्दु ओमा काटिन्छन्, यहाँनिर काटिएका छन्। र यस्तो हुँदाखेरि जुन यो एंगल भनेको एंगल एओसी, जुन एंगल यहाँ छ, जस्तै यो हेरौँ, यो एंगललाई हामी के भन्छौँ, एंगल एओसी, जुन यहाँ बीचमा आउँछ त्यसमै यो एंगल बन्नेको हुनुपर्छ। त्यसैले एंगल एओसी र अर्को एंगल हेरौँ, यो एंगल भनेको एंगल डिओबी, एंगल एओसी र एंगल डिओबी, यो दुई एंगलहरूलाई के भन्छौँ हामी, भर्टिकल्ली अपोजिट एंगल्स। यो र यो भर्टिकल्ली अपोजिट एंगल यानि शीर्षाभिमुख कोणहरू भनेर भन्दछौँ। त्यसरी नै अर्को हेरौँ भने यो चित्रमा यो एंगललाई हेरौँ, यो एंगल भनेको कति हो, एंगल एओडी। त्यसरी नै यो एंगल भनेको कति हो, यो एंगल भनेको बिओसी, एंगल एओडी र एंगल बिओसी भनेर भन्न सक्छौँ। र यति मात्रै होइन, यी सबैलाई भर्टिकल्ली अपोजिट एंगल भन्न सक्छौँ। जस्तै एओसी र डिओबी भर्टिकल्ली अपोजिट एंगल अनि एओडी र बिओसी भर्टिकल्ली अपोजिट एंगल। यहाँ हामी यो एंगललाई योसँग भर्टिकल्ली अपोजिट भन्न सक्दैनौँ, जुन एंगल छ त्यसको उल्टापट्टि भनेको यो एंगल, यसलाई हामीले के भन्छौँ, भर्टिकल्ली अपोजिट एंगल। र अर्को कुरा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि vertically opposite angles are equal. यदि दुईटा लाइन काटिएको छ भने, दुईटा रेखाहरू एउटा ठाउँमा एउटा बिन्दुमा काटिएका छन् भने हामीलाई के थाहा छ, angle AOC is equals to angle DOB बराबर छन्। त्यसरी नै एंगल एओडी र एंगल बिओसी बराबर हुन्छन्। भन्नुको अर्थात् vertically opposite angles are equal. जस्तै यो अर्को उदाहरण हेरौँ, यहाँ पनि के हुन्छ, यो एंगल र यो एंगल बराबर हुन्छ, भर्टिकल्ली अपोजिट एंगल। त्यसरी नै यो एंगल र यो एंगल बराबर हुन्छन्, भर्टिकल्ली अपोजिट एंगल। र यो भयो हामीले याद गर्नुपर्ने कुरा। अर्को कुरा के याद गर्नुपर्छ भन्दाखेरि एंगल एओसी लाई हामी एंगल सिओए पनि लेख्न सक्छौँ, यो कुरा पनि याद गर्नुपर्छ। एंगल एओसी लाई एंगल सिओए पनि लेख्न सक्छौँ। भन्नुको अर्थात् एंगल एबिसी लाई हामीले एंगल सिबिए पनि भन्न सक्छौँ। यो जुन बी बीचमा छ यो बीचमै हुनु पर्यो, अरू छेउको साट्न मिल्छ। भन्नुको अर्थात् यहाँ हेरौँ, यो यताबाट हेऱ्यो भने एंगल सिओए हुन्छ अनि यताबाट हेऱ्यो भने एंगल एओसी हुन्छ। र यो कुरा हामीले याद गर्नु पर्यो। अब हामी छलफल गर्छौँ एडजेसेन्ट एंगल्स यानि आसन्न कोणहरूको बारेमा। यदि हामीसँग यस्तो रेखा छ भने मानौ यो भनेको ए डिग्री हो अनि यो भनेको बी डिग्री हो। जस्तै यसलाई ए अनि यसलाई बी, यसलाई सी अनि यसलाई डी लेख्यो भने यदि यो एउटै रेखामा एबीमा सिडी रेखालाई खिच्यौँ भने हामीले जुन यो सीसँग यो लाइन एबीले बनाएको रेखा यता पनि यता पनि छ भने हामी यस्तो कोणहरूलाई हामीले के भन्छौँ भन्दाखेरि आसन्न कोणहरू यानि एडजेसेन्ट एंगल्स भनेर भन्छौँ। यहाँ हेरौँ, यहाँ भनेको अब एडजेसेन्ट एंगल, यो एंगल र यो एंगललाई के भन्छौँ, एडजेसेन्ट एंगल, किनभने यो एंगल पछाडि यो छ। भन्नुको अर्थात् यो एंगल आएपछि अब यो एंगल आउँछ। त्यसरी नै यो चित्रमा हेरौँ, यो एंगल आएपछि यो एंगल आउँथ्यो। त्यसरी यी के भए, आसन्न कोणहरू। र यो कुरा हामीले बुझ्नु पर्यो। र अर्को कुरा के थाहा हुनुपर्छ भन्दाखेरि यो जुन रेखामा छ ए बी रेखा छ, यो रेखामा यदि कुनै अर्को रेखा यानि सिडी यसरी कोरिएको छ भने यो जुन कोणहरू छ यो कोणहरूलाई जोड्दाखेरि हामीले कति पाउनुपर्छ? 180 डिग्री। यानि चित्रमा सरल रेखा खण्ड एबी मा अर्को बिन्दुबाट खिचिएको रेखा सिडी छ भने यो आसन्न कोणहरू ए र बी जुन छन् यिनीहरूलाई जोड्दाखेरि 180 डिग्री हुनुपर्छ र यो नियम हो, यो हामीले याद गर्नुपर्छ। यो कस्तो बेलामा हामीले A plus B is equals to 180 degree लेख्न सक्छौँ भन्दाखेरि जब यो रेखा सरल रेखा हुन्छ यानि स्ट्रेट लाइन हुन्छ। स्ट्रेट लाइन हुँदाखेरि स्ट्रेट लाइनमा अर्को लाइन कुनै आएर काटिदियो भने त्यो एङ्गलहरूको सम कति हुन्छ? 180 हुन्छ। यहाँ अर्को उदाहरणमा हेरौँ। यहाँ पनि के छ भन्दाखेरि यो एबी भन्ने लाइनलाई यो सिडी भन्ने लाइनले के गर्यो? काटिदिएको छ, हैन? अब यो एङ्गल मानौ ए डिग्री हो रे अनि यो एङ्गल भनेको बी डिग्री हो रे। अब यहाँ के छ? एबी स्ट्रेट लाइन भएको हुनाले A degree plus B degree भनेको कति हुनुपर्छ? 180 डिग्री। र यो नै भयो। यहाँ के भयो? ए र बी आसन्न कोणहरू भए यानि एडजेसेन्ट एङ्गल्सहरू भए। र अब हामी तेस्रो नम्बरमा छ स्ट्रेट एङ्गल यानि सरल कोण। जस्तै यहाँ ए बी भन्ने एउटा सरल रेखा छ, यसमा पोइन्ट सी मानौँ अनि यसलाई डी मानौँ, यसलाई ई मानौँ। यहाँ के भएको छ भन्दाखेरि एउटा सरल रेखा एबीमा सिई र सिडी भन्ने रेखाहरू कोरिएको छ। र यो सरल कोण भनेको के हो त भन्दाखेरि मानौँ यो भनेको ए डिग्री हो, मानौँ यो भनेको बी डिग्री र यो भनेको सी डिग्री। र हामीलाई के थाहा छ भन्दाखेरि एउटा सरल रेखामा यो एङ्गल भनेको कति हुन्छ? 180 डिग्री, हैन? त्यसरी नै यहाँ हेरौँ, अब माथिको चित्रमा हेरौँ, यहाँ के छ? यहाँ एबी रेखामा दुईटा रेखा कोरिएको छ। त्यसैले यो एङ्गल, यो एङ्गल र यो एङ्गल, तिनटा एङ्गल जुन छ, A angle A plus angle B plus angle C जुन जोड्यो भने कति हुनुपर्छ भन्दाखेरि यो 180 डिग्री। भन्नुको अर्थात् यदि यहाँ दुईटा लाइन छ भने पनि 180 डिग्री हुन्छ र यदि यसरी तीनवटा लाइन छ भने पनि यसलाई ए डिग्री मानौँ, यसलाई बी डिग्री, यसलाई सी डिग्री, यसलाई डी डिग्री मान्यो भने पनि यहाँ पनि के हुन्छ? A degree plus B degree plus C degree plus D degree बराबर 180 डिग्री हुनपर्छ। र जति नै वटा लाइन कोरे पनि हाम्रो अन्तिममा निक्लिने एङ्गल भनेको कति हुन्छ? 180 डिग्री। यो भयो स्ट्रेट एङ्गल यानि सरल कोण। र यति थाहा भएपछि हामी अब अघिल्लो कोणमा जाउँ। अब हामी कम्प्लिमेन्टरी एङ्गल्स यानि समपूरक कोणहरूको बारेमा छलफल गर्छौँ। यसको परिभाषा हेरौँ। कुनै दुईवटा कोणहरूमा यदि जोड्दाखेरि 90 डिग्री यानि एक समकोण भनेको वान राइट एङ्गल हुन्छ भने हामी त्यस्ता कोणहरूलाई के भन्छौँ? समपूरक कोणहरू भन्छौँ। उदाहरणमा हेरौँ, जस्तै कोण 30 डिग्री र 60 डिग्री है, 30 डिग्री र 60 डिग्री के हुन्? कम्प्लिमेन्ट्री एङ्गल्स हुन्। किन भन्दाखेरि 30 र 60 डिग्रीलाई जोड्दाखेरि हामीले के पाउँछौँ? 90 डिग्री। जस्तै यो चित्रमा हेरौँ, यो एङ्गल मानौँ एक्स छ अनि यो एङ्गल वाई छ, यानि समपूरक कोणहरू भनेर भन्न सक्छौँ। भन्नुको अर्थात् यदि दुईटा एङ्गललाई जोड्दाखेरि 90 डिग्री हुन्छ भने त्यो एङ्गलहरूलाई हामीले के भन्छौँ? समपूरक कोणहरू यानि कम्प्लिमेन्टरी एङ्गल्स। अर्को उदाहरण जस्तै 10 अनि 80, यो के भयो? 90 डिग्री, यो कम्प्लिमेन्टरी एङ्गल्स भइहाल्यो। र यसरी नै कुनै पनि एङ्गल्सहरू दुईटा एङ्गल्सहरूलाई जोड्दाखेरि 90 डिग्री हुन्छ भने ती एङ्गलहरूलाई हामी के भन्छौँ? Complementary angles. र अब भने हामी सप्लिमेन्ट्री एङ्गल्स यानि परिपूरक कोणहरूको बारेमा छलफल गर्छौँ। पहिला यसको परिभाषा हेरौँ। यदि दुईवटा कोणहरूको जोड 180 डिग्री हुन्छ भने तिनीहरूलाई एक अर्काको परिपूरक कोणहरू भनिन्छ। जस्तै यहाँ हेरौँ, यो मानौ 60 डिग्री छ र यो 120 डिग्री छ है। यो जोड्दा के हुन्छ? 60 डिग्री प्लस 120 डिग्रीलाई जोड्दाखेरि हामीले 180 डिग्री पाउँछौँ। र यति भएपछि हामी के भन्न सक्छौँ? 60 डिग्री र 120 डिग्री सप्लिमेन्ट्री एङ्गल्स हुन् यानि परिपूरक कोणहरू हौ भनेर हामी भन्न सक्छौँ। यसरी नै हामीसँग अरू के के हुन सक्छ? उदाहरणका लागि 30 डिग्री र 150 डिग्री, किनभने यो जोड्दाखेरि हामीले के पाउँछौँ? 180 डिग्री पाउँछौँ। त्यसरी नै हामीसँग अरू के हुन सक्यो भन्दाखेरि 100 डिग्री र 80 डिग्री, त्यसैले पनि यो पनि के भन्न सक्छौँ हामी? परिपूरक कोणहरू हो भनेर भन्न सक्छौँ यानि सप्लिमेन्ट्री एङ्गल्स भनेर भन्न सक्छौँ। र यी भए विभिन्न प्रकारका कोणहरूको बारेमा छलफल। अब हामी केही प्रश्नहरूलाई हेरौँ। पहिलो प्रश्न छ, तल दिइएका चित्रहरूका आधारमा x को मान पत्ता लगाउनुहोस्। हामीलाई चित्र दिएको छ, यहाँबाट हामीले x खोज्नुपर्नेछ है।
अब यहाँ हामी के हेर्न सक्छौँ भन्दाखेरि यो x लाई हेरौँ अनि यो 55 लाई हेरौँ। यो जुन कोण बनिएको छ, यो कोण र यो कोण, यो एउटा सरल रेखा यानि स्ट्रेट लाइनमा बनिएको छ। त्यसैले यो दुईटा कोणलाई जोड्दाखेरि हामीले 180 पाउँछौँ। यो कसरी थाहा भयो? स्ट्रेट एङ्गल भएको हुनाले, यानि सरल कोण भएको हुनाले। सरल कोणमा दुईटा कोण जोड्दाखेरि 180 डिग्री हुनपर्छ। त्यसैले हामी x degree भनेको के लेख्न सक्छौँ? 180 डिग्री माइनस यो 55 डिग्रीलाई यता लाँदाखेरि के हुन्छ? माइनस 55 डिग्री। अनि x degree भनेको कति आउने भयो घटाउँदा? 125 डिग्री। र यो नै हाम्रो उत्तर भयो। हामीले याद गर्नुपर्ने कुरा यो सरल कोण, यो 55 र यो x जुन छ डिग्री, त्यो दुईटालाई जोड्दाखेरि 180 डिग्री हुनुपर्छ भनेर याद गर्नु पर्यो। यति याद भएपछि हामीले सहजै x को भ्यालु निकाल्न सक्छौँ। अब दोस्रो प्रश्न हेरौँ। यो चित्रलाई हेरौँ। यो के दिएको छ भन्दाखेरि यदि हामीसँग कुनै चित्र यस्तो छ र यसरी यो लेखिएको छ भने यसको माने के हो? 90 डिग्री, यानि यो कोण चाहिँ 90 डिग्री छ भनेर बुझ्छौँ। त्यसरी नै यो हाम्रो चित्रमा हेरौँ, यहाँ पनि यो दिएको छ र यसको माने भनेको के हो? यो 90 डिग्री छ। भन्नुको अर्थात् यो x, यो 3x अनि यो 2x लाई जोड्दाखेरि हामीले के पाउँछौँ? 90 डिग्री पाउँछौँ। त्यसैले हामी यहाँ के लेख्न सक्छौँ? X degree plus 3x degree plus 2x degree is equals to 90 degree भन्न सक्यौँ। किन? र यो के भयो? X degree plus 3x degree plus 2x डिग्रीलाई जोड्दाखेरि 90, किनभने यो यति भनेको 90 डिग्री हो। त्यसैले हामी यो लेख्न सक्छौँ। अब यसलाई हल गर्ने प्रयास गरौँ। यो के भयो? X plus 3x plus 2x जोड्दाखेरि कति हुने भयो? 6x degree is equals to 90 degree अनि x degree भनेको 90 डिग्री डिभाइडेड बाई 6 हुने भयो, यानि 15 डिग्री, हैन? त्यसो भए देयरफोर हामी के लेख्न सक्यौँ? x भनेको 15 डिग्री, हामीले x निकाल्नु थियो, यो भनेको 15 डिग्री आउने भयो है। Therefore x degree is equals to 15 degree अनि अर्को भनेको 3x degree भनेको कति हुन्छ त भन्दाखेरि 3 इन्टु 15 डिग्री भनेको 45 डिग्री, अनि भनेपछि यो कति रहेछ? 45 डिग्री रहेछ। अब यो निकाल्नु पर्नेछ। यो भनेको 2x degree अनि 2x degree भनेको कति हो? 15 डिग्री। त्यसैले यो भयो 30 डिग्री। भन्नुको अर्थात् यो भयो 30 डिग्री। हेरौँ, जोडेर हेरौँ, यो 30, यो 45 जोड्दाखेरि 75 हुने भयो अनि 75मा 15 जोड्दाखेरि 90 हुने भयो। त्यसैले हाम्रो उत्तर के के भयो? 15, 45 र 30 डिग्री हुने भयो है त। यसरी हामी यो प्रश्नलाई हल गर्न सक्छौँ। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2 मा छ, तल दिएको चित्रको आधारमा x degree, y degree र z डिग्रीका मान पत्ता लगाउनुहोस्। यहाँ चित्रबाट हेरौँ के देखिन्छ भन्दाखेरि यो जुन छ 110 डिग्री र यो एङ्गल x के हो? भर्टिकल्ली अपोजिट एङ्गल, र हामीलाई के थाहा छ? भर्टिकल्ली अपोजिट एङ्गल जहिले पनि इक्वल हुन्छ। त्यसैले हामी के लेख्न सक्छौँ? x degree बराबर 110 डिग्री। किन? बिङ भर्टिकल एङ्गल्स यानि शीर्षाभिमुख कोणहरू भएको हुनाले बराबर हुन्छन्। यसरी हामी लेख्न सक्छौँ। अनि अब हामीले के निकाल्नु पर्ने छ भने x त निक्लियो हैन, अब y निकाल्नु पर्ने छ अनि z निकाल्नु पर्ने छ। त्यसैले अब y कसरी निकाल्ने भन्दाखेरि हामी अब x plus y is equals to 180 degree लेख्न सकियो। किन? किनभने यो कोण र यो कोण यानि यो एङ्गल x र एङ्गल y यो स्ट्रेट लाइनमा पर्छ हैन, यो स्ट्रेट लाइनमा परेको हुनाले हामी यो दुईटा जोड्दाखेरि 180 हुन्छ भन्न सक्छौँ। किनभने being linear pair of angles भन्नुको अर्थात् सरल कोणहरू भएको हुनाले। त्यसैले अब x भनेको त हामीलाई थाहा छ 110 डिग्री, त्यसैले 110 डिग्री लेख्न सक्यौँ plus y is equals to 180 degree र यसलाई हल गर्दाखेरि y भनेको कति लेख्न सक्छौँ? 180 डिग्री माइनस 110 डिग्री र यो भनेको कति आउने भयो? 70 डिग्री हैन। y भनेको कति आउने भयो? 70 डिग्री। अब चित्रमा फेरि हेरौँ, यो y र यो z के हुन् भन्दाखेरि भर्टिकल्ली अपोजिट एंगल हैन। त्यसैले र भर्टिकल्ली अपोजिट एंगल के हुन्छन्? बराबर हुन्छन्। त्यसैले y is equals to z भन्न सकियो हैन त। Therefore z degree is equals to y degree भन्न सकियो। अब y degree भनेको कति छ? यहाँ छ 70 डिग्री, त्यसैले 70 डिग्री। कसरी यो लेख्दाखेरि के लेख्नु पर्यो? बिङ भर्टिकल्ली अपोजिट एंगल्स भनेर लेख्न पर्यो है। र यसरी नै हामीले के प्राप्त गर्यौं? त्यसैले हामी के लेख्न सक्छौं अन्तिममा? X degree भनेको 110 डिग्री, y degree भनेको 70 डिग्री र z degree भनेको नि कति हुने भयो? पनि 70 डिग्री नै हुने भयो। र यसरी हामी यो समस्यालाई हल गर्न सक्छौं। प्रश्न 3 मा छ, यदि 9x degree र 6x degree एक अर्काका समपूरक कोणहरू भए ती कोणहरू पत्ता लगाउनुहोस्। यो हाम्रो प्रश्न छ। र पहिला हामीले के याद गर्नुपर्छ? समपूरक भनेको के हो त? समपूरक भनेको दुईटालाई जोड्दाखेरि 90 डिग्री हुने भन्नुको अर्थात् मानौ यो भनेको 9x degree हो र यो भनेको 6x degree हो भने यो दुईटालाई जोड्दा के हुनु पर्यो? यो यानि 90 डिग्री हुनु पर्यो। त्यसैले हामी के लेख्न सक्छौँ? 9x degree र 6x degree एक अर्काका समपूरक कोणहरू हुन्। त्यसैले 9x degree plus 6x degree भनेको कति लेख्न सक्छौँ? 90 डिग्री। त्यसो भए अब यसलाई जोड्दाखेरि यो 15x degree is equals to 90 degree. यो 9x र 6x लाई हामी जोडिदियौँ। अब x degree भनेको कति हुने भयो? 90 डिग्री डिभाइडेड बाई 15, यो बराबर कति हुन्छ? 6 डिग्री है। त्यसैले हामीले x पायौँ। अब x पाएपछि हामीले के निकाल्नुपर्छ? यो 6x र यो 9x है। त्यसैले देयरफोर 9x भनेको 9 इन्टु x भनेको त कति हो त भन्दाखेरि 6 डिग्री। त्यसैले यो भयो 54 डिग्री। अर्को भनेको 6x degree भनेको 6 into x degree, x degree भनेको 6 डिग्री हो। त्यसैले यो भयो 36 डिग्री। यो दुईटालाई जोड्दाखेरि के हुनुपर्छ? 90 हुनुपर्छ र यहाँ 90 भएको पनि छ। त्यसैले समपूरक कोणहरू के के हुन्? 54 डिग्री र 36 डिग्री हुन् भनेर हामी लेख्न सक्छौँ र यो नै हाम्रो उत्तर भयो। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, तल दिएका चित्रहरूका आधारमा x को मान पत्ता लगाउनुहोस्। X degree दिएको छ अनि 130 डिग्री दिएको छ र तल दिएको चित्रको आधारमा तपाईहरुले x को मान निकाल्ने प्रयास गर्नुहोला। दोस्रो प्रश्न छ, तल दिएको चित्रको आधारमा x degree, y degree र z डिग्रीका मान पत्ता लगाउनुहोस्। प्रश्न 3 मा छ, यदि 2x plus 20 degree र 3x plus 40 डिग्रीले एक सरल कोण बनाउँछ भने x को मान निकाल्नुहोस्। यो भयो तेस्रो प्रश्न। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।